एमाले र माओवादी केन्द्रबीचको एकतालाई टुङ्गोमा पुर्याउन बिहिबार पार्टी एकता संयोजन समितिको बैठक बोलाइएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुधबार बिहान छलफल गरेपछि पार्टी एकता संयोजन समितिको बैठक बिहिबार बिहान 10 बजेका लागि बोलाइएको हो। पार्टी एकताका सम्बन्धमा दुई नेताबीच भएको कार्यप्रगतिका विषयमा छलफल गरी आवश्यक निर्णय लिन भोलि बिहान पार्टी एकता संयोजन समितिको बैठक बोलाउने निर्णय गरिएको नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। उहाँले पार्टी एकता संयोजन समितिले दुई दलबीचको कार्यप्रगतिलाई आधार बनाएर पार्टी एकताको टुङ्गो लगाउने पनि स्पष्ट पार्नुभयो।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूका बीचमा जारी प्रक्रिया, पार्टी एकताका सम्बन्धमा जारी प्रक्रियाका विषयमा केन्द्रित भएर उहाँहरूका बीचमा छलफल भएको छ। उहाँहरूले हामीलाई दिनुभएको जानकारी अनुसार भोलि पार्टी एकता संयोजन समितिको बैठक उहाँहरूले आयोजना गर्नुभएको छ। पार्टी एकता संयोजन समितिको बैठकमा पार्टी एकता प्रक्रियालाई कसरी अगाडि बढाउने र कसरी टुङ्गोमा पुर्याउने लगायतका विषयहरूमा उहाँहरूले छलफल गर्नुहुनेछ। हामीले सोद्धा उहाँहरूले हामीलाई दिनुभएको जानकारी के छ भनेदेखि वर्क इन प्रोग्रेस भन्नुभएको छ। त थप कति के प्रगति भएको छ अथवा के हुनेवाला छ त्यो चाहिँ भोलिको बैठकमा नै उहाँहरूले राख्नुहुन्छ।
माओवादी केन्द्रका नेता जनार्दन शर्माले पार्टी एकताका लागि आवश्यक निर्णय लिन भोलि बिहान पार्टी एकता संयोजन समितिको बैठक बोलाइएको बताउनुभयो। उहाँले दुई नेताहरूबीच भएको कार्यप्रगति विवरणबारे छलफल गरेर पार्टी एकता संयोजन समितिले आवश्यक निर्णय लिने पनि उल्लेख गर्नुभयो।
भोलि 10 बजे एकता संयोजन समितिको बैठक बस्छ। एकता संयोजन समितिको बैठकले आज भएको दुईटा नेताहरू बीचमा भएको छलफललाई एकता संयोजन समितिले छलफल गरेर आवश्यक निर्णय गर्छ। भोलि संयोजन समितिले मात्रै त्यो कुरा थाहा पाउँछ, हामीलाई त्यो कुरा थाहा छैन।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा ओली र दाहालबीच पार्टी एकता गर्न ढिलाइ गर्न नहुनेमा सहमति भएको स्रोतले बताएको छ। पार्टी एकतामा ढिलाइ हुँदा गलत सन्देश गएको निष्कर्ष निकाल्दै दुवै नेताले पार्टी एकताको मिति समेत तय गर्ने गरी आवश्यक निर्णय लिन बिहिबार पार्टी एकता संयोजन समितिको बैठक बोलाउने निर्णय गरेको पनि स्रोतको दावी छ। मंगलबार एक कार्यक्रममा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले 2 दिनको समय राखेर पार्टी एकता गर्ने योजना अघि सार्नु भएको थियो। बिहिबार मदन स्मृति दिवसको अवसर पारेर पार्टी एकताको मिति घोषणा गर्न सक्ने आकलन गरिएको छ। एमाले पार्टी एकताको मिति तय गर्ने एजेन्डामा छलफल गर्न बुधबार अपराह्न पार्टी स्थायी समिति बैठक समेत बोलाएको छ।